हेलो सम्पूर्णमा नमस्ते। यति बेला म दैलेख जिल्लाको आठबिस नगरपालिका स्थित वडा नम्बर 4 राकम कर्णालीमा छु। राकम कर्णालीमा तपाईँले पछाडि देखिराख्नु भएको छ यो पुल बन्दै गरेको छ। यो पुल अछाम र दैलेख जोड्नका निमित्त निर्माणाधीन भइरहेको छ। वर्षौँ पहिला यो पुलको प्रोजेक्ट सुरु भए तापनि तर बिचमा केही कारणले काम चाहिँ रोक्यो। फेरि काम सुचारू भइसक्यो भन्दा पश्चात अब पुलको काम लगभग लगभग 60% सकिएको छ। यो पक्की पुल, गाडी जाने पुल पारीबाट स्पान बिछाएको छ भने यतातिर यो फलामहरूको चाहिँ यसरी यो जडान गरिएर यो पुललाई दुई भागमा विभाजन गरी निर्माण गरिएको छ। अब यो पुल बनिसकेभन्दा पछाडि अछाम र दैलेख त एक आपसमा जोडिने नै छन्। त्यति मात्रै नभइकन समग्र रूपमा सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्न पनि यसको मुख्य भूमिका रहनेछ। राकम कर्णाली राष्ट्रिय गौरवको योजनाभित्र परेको सहर हो। एकदम स्मार्ट सिटी निर्माण हुँदैछ राकम कर्णालीमा। अब व्यवस्थित तरिकाले व्यावसायिक केन्द्र पनि हुँदैछ, कमर्सियल एरिया बन्दैछ राकम कर्णाली। त्यसैमा यो पुलले झन ऊर्जा थपिदिएको छ। यो पुलले समग्र रूपमा यस क्षेत्रको आर्थिक, पर्यटन, कृषि लगायतका विभिन्न क्षेत्रमा चाहिँ प्रत्यक्ष रूपमा टेवा पुर्याउनेछ। यहाँको चाहिँ स्थानीय उत्पादनलाई चाहिँ अब राकम कर्णाली बजारले सदुपयोग गरिदिनेछ। धेरै जनतालाई चाहिँ राहत मिल्नेछ र आवत जावतमा पनि एकदमै सहज सुविधा हुनेछ। अछामदेखि दैलेखसम्म सिधा सवारी सूत्र जोडिनेछ। सडक सञ्जालले अब न्याय पाउनेछ। अछामदेखि दैलेख हुँदै कर्णाली क्षेत्र र दैलेखदेखि यता अछाम हुँदै सुदूरपश्चिमका विभिन्न क्षेत्रहरूमा आवतजावत गर्न पनि अब सहजीकरण हुनेछ। म यति बेला राकम कर्णाली दैलेखमा छु। यो पुलको विवरण स्थलगत रिपोर्टिङ गरेर यहाँहरूलाई सम्पूर्ण जानकारी गराउने नै छु। तबसम्मका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ समग्र रूपमा राकम कर्णाली बजार दैलेख यो पुल छ। यहाँ निर्माणाधीन पुल बन्दै गरेको छ। अछाम र दैलेख जोड्ने पुल अहिले निर्माणाधीन अवस्थामा छ। करिब करिब अन्तिम चरणमा पुगेको छ यो पुलको काम चाहिँ। लगभग लगभग अब सकिन सकिन आँटेको छ भनेर यहाँका चाहिँ स्थानीय बासिन्दाहरूले हामीलाई बताउनु भएको छ। त्यसै गरी यो पारी दृश्यमा मैले जुन कैद गरिरहेको छु, यो पृष्ठभूमिमा देखिरहेका यी घर, यी बजारका संरचनाहरू राकम कर्णाली बजारको भौतिक संरचना हो। राकम कर्णाली बजार दैलेखमा आएको छु। आठबिस नगरपालिका र राकम कर्णाली बजार दैलेखसँगको सामिप्यता सँगसँगै अछाम जिल्लासँग जोडिएको यो मधुरता, यो कर्णाली नदीले एकदमै छचल्काएको यो पानीको दृश्य देख्दाखेरि अझ बडा आनन्द र बडा नौलो अनुभव पनि भएको छ। धेरै पछि आएँ राकममा, म पहिला पनि आएको छु यो क्षेत्रमा। धेरै वर्षौँपछि आउँदाखेरि यो पुल बन्दै गरेको देख्दाखेरि बडा खुसी लागेको छ। किनभने अब राकम र दैलेखसँगै अछाम जिल्लालाई समग्र रूपमा सुदूर र कर्णालीको एउटा सामिप्यता अझ बढेको छ। अब माया प्रगाढ भएको छ। अब यहाँ चाहिँ सवारी साधन, यहाँको कृषि, आर्थिक, पर्यटन, उत्पादन, यहाँका विभिन्न पक्षहरूले चाहिँ अब अलिकति सहजीकरणता पाउनेछन्, अलिकति सबलता पाउनेछन् लगायत विभिन्न क्षेत्रलाई प्रत्यक्ष रूपमा चाहिँ फाइदा पुग्नेछ। हामी यसको विस्तृत विवरण यहाँलाई देखाउने नै छौँ। अहिले यो निर्माणाधीन बन्दै गरेको पुल देख्दाखेरि हामीलाई बडा आनन्द आएको छ। यति बेला राकम कर्णाली दैलेखमा छु। कर्णाली नदी आफैमा पनि एउटा निश्चल कलकल बगिरहेको नदी हो, पवित्र गङ्गा। यो तपाईँले देखिराख्नुभएको छ कर्णाली नदी। म बिहानै आज कर्णाली नदीको दर्शन गर्न पाउँदा म एकदमै हर्षित, बडा आनन्दित र उत्साहित पनि भएको छु म।